संस्था अहिले करिब 1,70,000 सदस्य र 16 अरबको ब्यालेन्स सिट र वर्षको 3.5 अरब रुपियाँ हामी आम्दानी गर्ने संस्था पुगिसकेका छौँ। हामी स्पेसली बचत तथा ऋणको कारोबार गर्ने संस्था भए पनि धेरै सदस्यहरूले के बुझ्नुहुन्छ भने सहारा नेपाल भनेको चाहिँ औषधि उपचार गर्ने संस्था हो। गुरुदेव लगायत अतिथिज्यूहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो सेल सदस्यहरू यदि बिरामी हुनुभयो भने हामी उपचार, अपरेसन, दुर्घटना र विशेष रोगहरूमा 80% भन्दा बढी उहाँहरूलाई सहयोग गर्छौँ। नेपालको जुनसुकै अस्पतालमा पनि उहाँहरू यसलाई चाहिँ हामीले गरिरहेको अवस्था छ। अहिलेसम्म हामीले यो उपचारमा मात्रै 56,29,99,300 रुपियाँ सहयोग पुर्याइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर दोस्रो विषय भनेको कृषि क्षेत्रमा पनि हामीले एग्री बिजनेस युनिट स्थापना गरेर पनि हामीले सुरुवात गरेका छौँ। ज्येष्ठ नागरिक अर्को छ, हामीले सामाजिक कार्यक्रमहरू सर्ववंश केन्द्र स्थापनादेखि लिएर विभिन्न विपत्ति कोभिडको अवस्थामा हामीले PCR lab स्थापनादेखि लिएर विभिन्न सपोर्टहरू गरेको अवस्था छ। त्यो एउटा भरोसाको केन्द्रको रूपमा छ। यहाँ कसैलाई पनि विश्वास छैन कि सहारा नेपाल कुनै दिन भागेर भाग्छ भन्ने कुरा। त्यसले गर्दाखेरि हामी यो सेल सदस्यहरू जो 33जना पहिला स्थापना काममा हुनुहुन्थ्यो त्यसको जगमा उभिएर, सेल सदस्यको जगमा उभिएर हामी यो अवस्थासम्म आइसकेका छौँ।